आइपुग्यौँ। माथि हेरेर त यहाँ चाहिँ निकै अहिले न्यानो रहेछ, धेरै तातो माथि हेरी चाहिँ।
नमस्ते सबैजनालाई। र आज चाहिँ भने हामी फेरि अलिक आजको वेदर त्यति खास छैन कि तपाईँलाई भन्नुपर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यही वेदर यस्तो छ र अलिकति जाडो फिलिङ एकदम अलिक जाडो जाडो दिन्छ। त्यसले गर्दा आज चाहिँ हामी सिलगढी जानु काम परेर अब हामी सिलगढी जाँदैछौँ। हाम्रो लगेजहरू सब एकदम हेरौँ, चेक गरौँ एकपल्ट, ओके छ सबै लगेजहरू, सागसब्जी के के सबै प्याकिङ भइसकेको छ। ल अब चाहिँ हामी यहाँनिर हाम्रो खास मान्छे बसिरहेको छ यहाँनिर यही। ल ल अब हामी सिलगढी जाने हो। अब चाहिँ दाजुहरू हुन्छ।
लु आज हामी पासाङ भाइको गाडीमा हामी एकदम सपरिवार पुरा अब सिलगढीतर्फ प्रस्थान गर्दैछौँ।
ल त साथीभाइ हो, अब हामी चाहिँ अब सिलगढी जाने हो। आजको दिन अलिक जाडो जाडो छ नि दाजु?
यहाँ दार्जिलिङ चाहिँ जाडो छ, यहाँ जाडो भयो भने चाहिँ तल तातै हुन्छ।
हजुर, ल भन्नुहोस् है के के भन्नुहुन्छ दर्शकवृन्दलाई यसो भनिदिनुहोस्।
यहाँनिर दार्जिलिङ तातो भयो भने चाहिँ सिलगढी जाडो। अब यहाँनिर दिन धुम्म टाइपको छ नि, अब तल सिलगढीमा चाहिँ दिन मजाले क्लियर भइरहेको हुन्छ।
हजुर, ल त अब तल के कसो छ तलै पुगेर तपाईँहरूलाई देखाउनेछु है त भिडियोमा। अहिले चाहिँ भने हामी घुम आइपुगेँ। घुम आउँदाखेरि चाहिँ तपाईँको घुमको वेदर चाहिँ यस्तो रहेछ यहाँनिर देख्न सक्नुहुन्छ है।
बतासे भन्दा यहाँ चाहिँ कता कता घाम देखा पर्दैछ अलिअलि, अलिक उज्यालो उज्यालो।
हजुर, आज अलि अँधेरै छ। यो सिजनको टाइममा चाहिँ यो ठाउँमा सबभन्दा ज्यादा ट्राफिक जाम हुने चाहिँ यहाँनिर हो। तर अहिले चाहिँ अब अफ सिजन, एकदम ट्राफिकै छैन। अरू बेला नि यत्तिकै हुनुपर्ने हो। यहाँ चाहिँ यो जग्गामा चाहिँ सिजनमा चाहिँ सिजन लाग्यो भने चाहिँ तपाईँको यो जग्गामा गाडीहरू एकदम गाँठो पर्न थालिहाल्छ क्या। जोरबङ्लो यत्तिकै।
के लाग्यो कस्तो गाडीमा?
अस्ति सिजनको टाइममा चाहिँ यहाँनिर पुरा ट्राफिक जाम हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ ट्राफिक, एकदम स्मुथ रहेछ। यो जग्गा सबभन्दा ट्राफिक जाम हुने यो सोनादा र गोराबारीको बिचको यो सेलेसन कलेजको छेउमा यो सानो बाटोको कारणले गर्दाखेरि एकदमै ट्राफिक जाम हुन्छ यहाँनिर सिजनमा। यो बाटो पनि बढाउनु एकदमै जरुरी छ। अहिले त अफ सिजन छ, केही छैन। जो मैले भिडियो गर्दैछु यो टाइममा चाहिँ अफ सिजन छ, तर सिजनको टाइममा चाहिँ यहाँ चाहिँ कोही पनि आउनुभयो भने या त यो बाटो हिँड्नु हुँदैछ भने एडभान्स टाइम लिएर हिँड्नुपर्ने हुन्छ तपाईँहरूको, कारण एकदमै ज्यादा ट्राफिक जाम, किनभने one way traffic, single traffic गरेको हुन्छ त्यहाँनिर। अब चाहिँ खरसाङ आइपुगिसकेको छौँ हामी, चाहिँ खरसाङ टुरिस्ट हाउस आइसकेको छौँ। र अब हामी अरू बेला त पुरा खरसाङमा बजारमा जाम हुन्थ्यो कि आज के कसो रहेछ, ठिकै छ, हामी बजारबाटै जाने हो। खासमा चाहिँ पङ्खबारीबाट जाउँ भनेर सोचेको थिएँ कि खरसाङ बजारको अपडेट लिएर आउँदैछु है त, तपाईँहरूलाई हेर्नु होला। अब खरसाङ स्टेसन आइपुग्यो हामी र यहाँसम्म चाहिँ ठिकै छ, बाटो त्यति जाम छैन रहेछ। हेरौँ अब हामी यहाँबाट चाहिँ फेरि पङ्खबारी बाटो जानेछौँ फेरि। यो चाहिँ अहिले तपाईँलाई भन्नुपर्दाखेरि एकछिन के कसो रहेछ खरसाङको भिडभाड भनेर ल्याएर मात्रै आएको र हामी चाहिँ जानेछौँ पङ्खबारीको बाटो अहिले।
ए अब यो ओह्रालो झर्ने। उयो छ।
अरू बेला त यो बाटो नि पुरा ट्राफिक जाम हुन्थ्यो कि, आज चाहिँ त्यति जाम छैन रहेछ, घाम पुरा लागिरहेछ। बाइक स्कुटी सिधै आउँदैछ मेरो गाडीपट्टि।
कहाँ बिचमा हिँडेको है? खरसाङको मान्छेहरूले बाटो छोड्दैन भन्छ नि। खरसाङको चाहिँ मान्छे अरे, अन्त फुल बजारको चाहिँ सुँगुरहरूले उता बाटो नछोड्ने क्या।
ल के हो यो दरवाजा खोलेर पुलिस पनि यहीँ छ, बहिनीहरू यहीँ रहेछ, दरवाजा खोलिरहेछ।
गिलास के
ल अब हाम्रो गाइजहरू यहाँनिर आइसकेको छ र यहाँ अब सुन्तला
लामो छ गिलास कि
पो हेर्दैछ।
आउँदैन होला।
यो सुन्तला चाहिँ कहाँको फेरि?
यो सुन्तला चाहिँ अब मिरिकको, मिरिकबाट ल्याएको।
ए मिरिकबाट ल्याउनु भएको?
यसमा चाहिँ तपाईँको यो चाहिँ 180
बडीको सुन्तला के बडीले ल्याउनु भएको कि?
दोकानको नि, के दोकानको
ए कसरी?
यो 180 हो, उता चाहिँ 200 हो।
हेलो भेना,
छ है।
180 के हो,
यो त 180 सानो
ओह्रालो झर्दैछु,
किलो कि दर्जन?
सानो सानो सानो
ओह्रालो। आइपुग्छु अब एक घन्टाभित्रमा आइपुग्छु।
आज अब सिलगढीमा सुन्तला खाने, यहाँ सुन्तला हुँदैछ,
आउँदैछ त्यो पनि ओह्रालो, हामीभन्दा अगाडि छ।
राम्रो राम्रो
किन्दैछ।
होइन, म दिन्छु पहिला।
ये क्या है?
क्वास क्वास
अच्छा सब्जी है।
ल ल
क्या होगा क्या?
ल हामी दिइआउँछु पहिला।
रिकेल के खाने तिमी?
अमरूद नहीं है ये, सब्जी है।
रिकेल लु हेर छिटो
भाइ हेर के हेर्छ।
फ्रुट एन्ड सब्जी है, भेज है, भेज आलू जैसा होता है ये, हमारा लोकल भेज है। क्वास बोलता है क्वास।
ए छिटो भाइ
छिटो न रिकेल।
रिकेल लाउ न चिप्सहरू पक्र के लिन्छ।
चाय पिलवा दे सब।
किन्दैछ सुन्तला किनिहाल्यो। अब चिप्सहरू के के खान्छ।
स्प्राइट के मनपर्छ? खाऊ न, कोही मन पराउँदैन? को थम्सअप को? ए ल यो पनि एउटा।
अभी एक महीना चलेगा, उसके बाद
ल जाउँ जाउँ जाउँ, ल चढौँ।
ये दार्जिलिङ लोकल कानपुर का नहीं है। ये ले लो ये 200 रुपये का, 100 रुपये।
ल अब चाहिँ सिधा जानेछु, सिलगढीको भिडियो आउनेछ, जहाँ पुग्छु त्यहीँको। ल त दर्शकबिन, अब हामी पनि सिलगढीको छेउछाउ आइसकेको छौँ। हामी भन्दा पनि हामी त अब भोलि फर्किहाल्नुपर्छ। हाम्रो यहाँ विशेष चाहिँ दाजुहरू आइपुग्नुभयो है, भनिदिनुहोस् अब।
अब हामी पनि सिलगढी आइपुग्यौँ। माथि हेरेर त यहाँ चाहिँ निकै अहिले न्यानो रहेछ, धेरै तातो माथि हेरी चाहिँ।
अब दार्जिलिङ चाहिँ फाइनली बाई बाई,
हजुर हजुर, दार्जिलिङ तर बिचबिचमा जाइ हुन्छ।
अब आउनु पऱ्यो नि दार्जिलिङ त।
हजुर।
अब चाहिँ भने हामी सुकुना आइपुग्यो। ल अब चाहिँ भने हामी आइपुग्यो र हामी जानु पर्यो यताबाट होइन त। यहाँबाट चाहिँ म दाहिनेपट्टि उयो गर्नेछु र गाडीले टाउ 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 हर्न पनि मार्दैछ, तर हामी यतै जानेछौँ।
अस्ति क्या यहाँ झगडा परेको कि एउटा केटाले के भिनाइदिएको लडाइँ खेल्दा के भन्यो न।
ल त साथीभाइ, अब हामी फाइनली सिलगढी आइसकेको छौँ र अब चाहिँ दाजुहरू पनि यहाँनिर सामान पनि आइपुग्यो सबैजनाको। उहाँहरूको अब सामानहरू राख्दैछ। कति हजुर, ल सामानहरू झार्दैछ अब यहाँ। ए सामान झार्ने र दुईजना तिनजना हो। ल कोही सामान कहाँ राख्ने, कोही सामान कहाँ राख्ने भनेर यहाँ हुँदैछ। अब चाहिँ हामी यहाँनिर चियाहरू खाइयो दिदीको घरमा र अब चाहिँ हामी जाँदैछौँ। अब हामी एकछिन जानुपर्नेछ यो सामानहरू चढ्नुको लागि कदमतला। अब दाजु बस्नुहुन्छ यहाँनिर।
स्टोरको चाबी राख एउटा।
ल अब चाहिँ भने हामी फाइनली आइपुगिसक्यो र सामानहरू सबै यहाँनिर अनलोड हुँदैछ। यहीँ दाजु पनि बिजी हुनुहुँदैछ। पुरै ल आइहाल्यो है। ल झार्नुहोस् है। ए बिस्तारी अब घरमा बिस्तारी।
हजुर एकैचोटि अब
ल दाजुको घरमा हामी नै आइपुग्यो अब चाहिँ।
वाक्कै भयो।
ए ल दाजुले सामान भट्टाभट बोक्नु हुँदैछ।
हजुर
मच्छर लाँदै आउँछ होला हौ अहिले।
आउँछ नि बेलुका त मच्छर।
बोल्नुहोस् न, बोल्नुहोस्
लु बोल्नुहोस् है, भरे टिभीमा हालिदिन्छु।
ल ल उहाँ टिभीमा हेर्नु, उहाँ
बोल्नुहोस् अब।
यसो गर्नु, यसो गर्नु।
हात हल्लाइदिनु है।
अब बोजू टिभीमा आउँछ, बोजू खुसी न खुसी। हो
सानो भाइ हो।
हजुर, मेरो दादा।
ए
हाम्रो मेरो चाहिँ नातिहरू, आमाज्यूको चाहिँ छोरा, छोराको हुन्छ, बस्नुहोस् ल।
हुन्छ बडा बस्नुहोस् है।
आउनुपर्छ ल फेरि।
हजुर एक दिन भेटौँला।
हुन्छ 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 हुन्छ।
हजुर हुन्छ।
हुन्छ दिदी।
होइन होइन, भइहाल्छ।
ल त अब हामी यहाँ भेटघाट पनि भयो र अब चाहिँ
कदमतला पनि हेरियो है भाइ।
कदमतला पनि हेऱ्यो म।
कदमतला बजार पनि हेरियो, भानुनगर है।
कदमतला भानुनगर। हजुर,
यो चाहिँ कदमतला भानुनगर हो।
खजाउने सुन्तला हो तर खजाउने।
उयो भयो होला नि दाजु।
मल नभएर, यो मल नभएर, मल नभएर सबै पऱ्यो, दुःख भयो।
हुन्छ अब के को धन्यवाद हो, भइहाल्छ।
होइन, भइहाल्छ।
ओके हुन्छ दाजु, हस्
आउला निस्क्यौँला माथितिर। हुन्छ हुन्छ
आउनुहोस् आउनुहोस्
भेट्दै गरौँ है।
हुन्छ हुन्छ
है।
ल दाजुलाई भेट्दै गर्ने, बाई बाई सबैजनालाई, बाई बाई।
हुन्छ। ल ल सबै भ्युवर्सलाई पनि एकदम बाई बाई।
माम भाइलाई, ए मामलाई पनि हो,
टिभीमा हेर्नुहुन्छ है पुरा।
भरे टिभीमा हेर्छ नि, लड्छ है।
बडीलाई नि ल है, बाई बाई बाई। बस्नुहोस् है, राम्रोसँगले बस्नुहोस्, पछि भेटौँला। ल
हुन्छ हुन्छ भाइ,
हुन्छ हुन्छ
लौ त साथीभाइ, आजको भिडियो चाहिँ यति नै रहनेछ, किनभने यहाँनिर दाजुहरूसँगै हामी दाजुहरूलाई छोड्नु थियो, छोड्यो र आज हाम्रो भिडियो चाहिँ यहीँ नै अन्त गर्दैछु।
बिज्ञान जाउँ ल। पर भोलि भेटौँ न, भोलि आउँछु हामी फेरि, सामानहरू मिलाजुला गर्नुपर्छ। यस्तै छ हाम्रो गाउँ।
ओके बाई बाई, हेर्दै गर्नु।